अब रु 1000 रुपियाँ लगानी गरेर 16,000 रुपियाँ कमाउने होइन त? दोस्रो बजारमा एकदमै राम्रो मूल्यमा कारोबार गर्दै आइरहेको माइक्रो फाइनेन्स सेक्टरको एकदमै राम्रो कम्पनी महुली लघुवित्त वित्तीय संस्थान लिमिटेडले चाहिँ नेपाल धितोपत्र बोर्डबाट एफपिओ निष्कासनका लागि अनुमति पाइसकेको छ। आजको यस भिडियोमा म तपाईहरुलाई यही महुली लघुवित्त वित्तीय संस्थान लिमिटेडको बारेमा विस्तृतमा जानकारी दिनेछु। भिडियोलाई पुरा हेर्नुहोला। सेयर बजार सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ र जानकारीमूलक भिडियोहरू हेर्नको लागि तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। एफपिओ निष्कासन गर्नको लागि मिति 2081 साल 8 महिना 17 गते नै यो महुली लघुवित्त वित्तीय संस्थान लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट चाहिँ एप्रुभ पाइसकेको महुली लघुवित्त वित्तीय संस्थान लिमिटेडले सर्वसाधारणका लागि 4,75,449.15 किता बराबरको एफपिओ निष्कासन गर्न लागिरहेको हो। माइक्रो फाइनेन्स सेक्टरको एकदमै राम्रो कम्पनीको रूपमा महुली लघुवित्त वित्तीय संस्थान लिमिटेडले सेकेन्डरी मार्केटमा कारोबार गर्दै आइरहेको छ र यो कम्पनीको एफपिओ निष्कासनको इस्यु प्राइस चाहिँ प्रति किता 100 रुपियाँमा भर्न मिल्ने गरी निष्कासन गर्न लागिरहेको हो। यो कम्पनीले आफ्नो एफपिओ निष्कासन गर्नको लागि एफपिओको म्यानेजरको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटललाई नियुक्ति गरेको छ र यो कम्पनीको बुक भ्यालु, एलटिपी र इपिएसको बारेमा कुराकानी गरौँ। यो भिडियो तयार गर्दाखेरि यो कम्पनीको बुक भ्यालु 208 रुपियाँ 42 पैसा रहेको छ। कम्पनीको दोस्रो बजारको अन्तिम कारोबार भने 1638 रुपियाँमा भएको छ र यो कम्पनीको इपिएस 0.46 रहेको छ। यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्न लागिरहेको एफपिओको पब्लिक इस्यु एमाउन्ट भने 4,75,44,915 रुपियाँ बराबरको रहेको छ र यो कम्पनीको पिई रेसियो भने 2925 रुपियाँ रहेको छ। पिबिबी रेसियो भने 7.86 रहेको छ र यो कम्पनीको एक वर्षभरिको कारोबारको हाइएस्ट प्राइस र लोएस्ट प्राइसको बारेमा कुराकानी गरौँ। यो कम्पनीले एक वर्षको समय अवधिभरिको सबैभन्दा हाइएस्ट प्राइस भने 1851 रुपियाँमा कारोबार गरेको छ र यो कम्पनीको एक वर्षभरिको सबैभन्दा लोएस्ट प्राइस भनेको 737 रुपियाँमा कारोबार गरेको छ। हामीले यो कम्पनीको एफपिओ पार्यौँ भने अहिले नेप्सेमा यो कम्पनीले 1638 रुपियाँमा कारोबार गर्दै आइरहेको छ र यो कम्पनीको एफपिओ निष्कासन गर्ने मिति भने कम्पनीले हालसालै सार्वजनिक गरेको छैन र यो कम्पनीको एफपिओ चाहिँ तपाईलाई 10 किता मात्र पर्यो भने पनि तपाईले सजिलैसँगले 1000ले 16,000सम्म पैसा कमाउन सक्नुहुनेछ। एकदमै राम्रो एफपिओ रहेको छ। हामीले यसको नेटवर्थ, यसै गरी चाहिँ हामीले यसको इपिएस रेसियो, बिपिबी रेसियो जस्ता अन्य विभिन्न सेक्टरहरू चेक गर्दाखेरि पनि कम्पनी एकदमै राम्रो रहेको बुझ्न सकिन्छ। सेकेन्डरी मार्केटमा 1638 रुपियाँमा कारोबार गर्दै आइरहेको यो कम्पनीको एफपिओ चाहिँ हामीले प्रति किता 100 रुपियाँमै भर्न सकिन्छ र एफपिओ चाहिँ आइपिओ जस्तो मूल्य तोकेर कति हो ओपनिङ प्राइस भन्ने टाइपको हुन्न। सेकेन्डरी मार्केटमा जतिमा कारोबार गर्दै आइरहेको छ त्यति नै यसको ओपनिङ प्राइस रहेको हुन्छ। सेयर मार्केट सम्बन्धी यस्तै ज्ञानवर्धक भिडियो हेर्नलाई युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। आइपिओ तथा एफपिओ पाइपलाइनमा धेरै कम्पनीहरू रहेका छन्। चाँडै ती कम्पनीले एफपिओ तथा आइपिओ चाहिँ निष्कासन गर्नेछन् र चाँडै एफपिओ तथा आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डले तयारी गरिरहेको छ। आशा गर्नेछु यो भिडियोबाट तपाईले महुली लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओ एप्रुभलबारे सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। एफपिओ तथा आइपिओ सम्बन्धी तपाईलाई कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। धन्यवाद।